क्रेडिट ग्यारेन्टी कस्तो खालको लोनमा भइरहेछ भन्ने कुरालाई चाहिँ अलिकति हामीले आगामी दिनहरूमा चाहिँ हाम्रो विचारमा अब अहिले सस्टेनेबल फाइनेन्सिङको कुरो भइरहेछ, ग्रिन फाइनेन्सिङको कुरोहरू भइरहेछ। यदि हामीले त्यसलाई चाहिँ अगाडि लिएर जाने र रियल इकोनोमीलाई सपोर्ट गर्ने र हाम्रो ओभरअल आर्थिक क्षेत्रलाई चलायमान बनाउनको लागि त्यस्ता सेक्टर्सको लोनहरूलाई चाहिँ विशेष रूपमा चाहिँ हामीलाई कभर गर्न सक्यौँ भनेदेखि चाहिँ मेरो विचारमा ब्याङ्किङ क्षेत्रले पनि यसलाई लाभ पाउने थियो। र अब पछिल्लो समय जुन हामीले बिस्तारै सुधार हुन खोजिरहेको हाम्रो अर्थतन्त्रलाई पनि सपोर्ट गर्न चाहिँ यसले काम गर्नु पर्ला। त्यसको लागि चाहिँ अलिकति स्पेसिफिक रूपमा सस्टेनेबल खालको फाइनेन्सिङमा, सस्टेनेबल खालको चाहिँ बिजनेसहरूमा चाहिँ यस्तो क्रेडिट ग्यारेन्टी चाहिँ आइदिनेहरू फ्ल्याट रूपमा भन्दाखेरि हो भने चाहिँ त्यसले पक्कै पनि धेरै राम्रो असर पार्ने गरेको पर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो चाहिँ अलिकति हाम्रो ब्याङ्किङको कुरो गर्नु पर्दाखेरि पछिल्लो यो भाद्र महिनामा गएर चाहिँ केही लोनका एक्टिभिटिजहरू बढ्न थालेको हामीले पाएका छौँ। करिब करिब 41 अरबभन्दा बढीको लोन चाहिँ यो भाद्र महिनामा मात्र गएको छ, जुन चाहिँ लास्ट इयर भाद्रभन्दा 14 अरब थियो, 15 अरब थियो, त्योभन्दा राम्रो खालको स्थिति देखिन थालेको छ। मोनिटरी साइडमा धेरै जस्तो सबै इन्डिकेटर्सहरू राम्रो छ अहिले यसो हेर्ने हो भने foreign currency reserve, balance of payment सबै किसिमले, र त्यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा बिस्तारै अब जुन अहिलेदेखिको केही अगाडिदेखिका समस्याहरू चाहिँ सुधार हुँदै जानेछ भन्ने अपेक्षा हाम्रो ब्याङ्किङ इन्डस्ट्रीको छ। र इन्ट्रेस्ट रेटको बेला बेलामा कुरा हुने गर्छ। इन्ट्रेस्ट रेट चाहिँ करिब करिब एक वर्ष अगाडि चाहिँ 13%भन्दा माथि भएको एभरेज इन्ट्रेस्ट रेट चाहिँ अहिले घटेर 12%को हाराहारीमा आइसकेको छ। त्यसै गरी बेस रेट जुन चाहिँ एउटा लोनको इन्ट्रेस्ट रेटको एउटा इन्डिकेटर हो, त्यो पनि 11%कोबाट 10%कोमा झरिसकेको अवस्था छ र झर्ने क्रम जारी पनि रहन्छ जस्तो हामीलाई लाग्छ। त्यसकारण चाहिँ आगामी दिनहरूमा ब्याङ्किङ इन्डस्ट्री, ओभरअल इकोनोमी चाहिँ अगाडि राम्रोसँग बढ्नेछ भन्ने हाम्रो अपेक्षा छ।